सबै यो गरिदिनु पर्यो, न्याय पाउनु पर्यो, हजुरले लेखिदिनु पर्यो। जाने होइन, पिसाब फेर्न गएको अरे, ढोका ढप्काउँदाखेरि खोलिएछ अरे। अनि हजुरबाउ 2 मिनट पिसाब फेरेर आउँदाखेरि बच्चा छैन
दर्शकवृन्द नमस्कार, युनिक टिभीमा तपाईलाई स्वागत छ। युनिक टिभीको साथमा म सुरेन्द्र साउद उपस्थित छु र यति बेला म बनेपा हत्याकाण्डको विषय लिएर उपस्थित भएको छु। बनेपामा भएको 16 महिने बालकको मृत्युले सामाजिक सञ्जाल निकै गरमाएको छ। 2-3 मिनेटको अवधिमा घटेको यो घटनाको छानबिन गर्न प्रहरीले अलि बढी नै समय लगाएको स्थानीयहरूको गुनासो छ। प्रहरीले मृतकका बुबालाई प्रहरी चौकीमा लगेपछि अपराधी समात्नुको साटो पीडितलाई किन प्रहरी कहाँ भनेर स्थानीयवासीहरू जिल्ला प्रहरी कार्यालय पुगेर विरोधमा उत्रिएका हुन्। के हुँदैछ त आखिर, हेर्नुहोस् यो भिडियो सामग्री।
रहेछन्। उहाँहरूको के थियो भगवान् जाने, मलाई थाहा छैन, थाहा छैन। उहाँ जति बेर हामी गयौँ, गाउँले जम्मा भएर गयौँ, यस्तो कुरा सुनेर गाउँले जम्मा भएर गएपछि कोठामा पनि सबै निस्किनुपर्छ नि, हाम्रो जस्तै मन गरेर पस्न पर्छ नि, पर्दैन? 3 कोठाको मान्छे निस्किनु भयो, उहाँ निस्किनु भएन। म जाने बेलासम्म पत्रकार बहिनी उहाँ नै हो, उहाँ जानुभएको थियो हिजो। अनि उहाँ गएर एकछिन बोलेर म घर गएँ, पछि निस्किनु भयो अरे, के भन्नुभयो, अहिले भर्खर कपडा किनेर जानुभएको छ उहाँ है, कपडा किनेर जानुभयो, बाटोमा भेट्यौँ, सबैले देख्नु भएको छ। उहाँले बोल्नु भएन, अनि
उहाँहरूलाई पनि त पुलिसले अनुसन्धानको लागि ल्याइसक्नु भएको छ होला।
होइन ल्याउनु भएको छैन, यो प्रष्ट कुरा ल्याउनु भएको छैन। हिजो अस्ति ल्याउनु भएको अरे, हामीले देखाएको छैनौँ। हामी पारीको मान्छे, हामी साथ दिन्छौँ, कोठामा बस्ने, कहाँ कहाँको मान्छे म, अब मैले के गरी न्याय पाउँछु होला भनेर बिहोस भइरहेको छ बच्चाको आमा होइन। हेर्न जानुहोस् हजुरहरू, हेर्न जानुहोस्, बहिनीले देख्नुभयो होला हिजो होइन, बिहोस भइरहेको छ ऊ आमा चाहिँ, बाउ चाहिँ यहीँ ल्याएको छ अरे। बच्चाको बाउ मर्ने बच्चाको बाउलाई पो अहिले अनुसन्धान गर्न लगाएको अरे पुलिसले। ल सुन्नु है, कोठामा बस्नेहरू शङ्का लाइनलाई अनुसन्धान गर्न लाने कि अनि त्यो बच्चाको बाउ बिहोस भइरहेको बाउलाई चाहिँ अनुसन्धान गर्न लाने? आमा त आउनै सकेको छैन, भर्खर भेटेर आयो हामीले। त्यो अत्याचार देखेर हामी यहाँ आएको बहिनी भएको कुरा चाहिँ
आफ्नो बच्चा मारेर इनारमा हाल्न सक्छ त कसैले? सक्दैन।
होइन। के भन्नुहुन्छ भन्दा पनि एकदम अन्याय गर्न 5 चोटि सोध्नुहोस् बहिनी होइन, सुन्नु न, 5 चोटि सोध्नुहोस् दोहोऱ्याएर, एउटै कुरामा 5वटा कुरा फेरि 5 मिनट भने त्यो खसो खास अन्याय गर्ने आइमे हो भने थाहा पाउनुपर्छ। अहिले भर्खर बोलेको कुरा अहिले नै बिर्सिन्छ, अहिले बोलेको कुरा अहिले भन्न सक्दिनँ उसले, यो दिमाग ह्याङ हुन्छ उसको भने त्यसले गरे हो, ग्यारेन्टी हो, सबैले पत्ता लगाउँछौँ कि हामी। साथ दिनुहोस् भन्नुहोस् होइन, तपाईँहरू न पत्रकार हुनुहुन्छ होला है, म त एकदम लाठी मान्छे हो, तर पुलिसले हामी डन्ठा हान्या भरले उता जा भन्यो भने हामी जाँदैनौँ। यो अत्याचारै हो, एकदम सोझा बच्चा बाबामा एकदम सोझा। हेरे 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 अझ नानी के भने म त फेसबुकहरू खोल्न मरिजाउँ जान्दिनँ, मेरो छोरीहरू अब भन्ने हो भने सिन्धुपाल्चोकको पिछोड्या चेली सपना मल्ल म्यामले मेरो बच्चा 3टा कुहिरेसँग पढाइदिएका छन् है। अब भन्नै पर्ने हो, मेरो गाउँले आछन्, मैले खोलेको थिइनँ, मेरो गाउँले आछन् सुन्लान् होइन, सुनेर केही हुन। सपना मल्ल म्यामले पढाइदिनु भएको छ, मेरो बुढोले धोका दिएर दुःख दिएर। म एकदम पिछोडेको नारी हो, म यस्तो अन्याय सहन सक्दिनँ नानी। सानो छ अरे, सानो छ अरे भन्नुभएको सुनि मैले, मेरो आँखाले गएर हेर्दा त सानो होइन, सानो पनि होइन ठुलो नै होइन, ठिकैको रहेछ, बस्ने ठाउँ छैन बच्चा, त्यो लगेर हाले हो, ग्यारेन्टी नै हो। बाहिरको मान्छे आएको छैन नानी, एकदम आएको छैन। 4:30 बजे उठेर अनि बत्ती सबै बालेर टोइलेट गएर अनि बाबुआमा पानी लिन गएपछि यतापट्टि कोठाको पनि फेरि बच्चा थुनेर त्यो बच्चा झिकाउनुहोस् न, पहिला पहिला यहाँ वडा फोन गर्नु, त्यो बच्चा झिकाउनुहोस्, नझिका भने हामी जान्छौँ झिकाउँछौँ हो किन, अहिले हामीसँगै आएको थियो त्यो आमा चाहिँ। अनि त्यो जुन शङ्का गर्ने आइमाईले चाहिँ कपडा किनेर अनि उसँगै फेरि फर्की के हो, के कारणले फर्के हामीलाई त्यो थाहा भएन होइन। अनि अब हजुर होइन होइन, हामीले चाहिँ अब सबैले यस्तो के हामी हिजो गाजरले देखाइदिउँ, देखाइदिएपछि अनि हिजो नगाजरले ए हो त्यही हो भनेर हेरे, शङ्का गरे मात्रै, फेरि अन्याय गरी भन्ने हामीलाई थाहा छैन होइन। अनि ऊ लुगा बोकेर ठम ठम परेर गएको छ। अनि अहिले बिहान पनि पत्रकारहरू जानुभयो, हजुरै हो हिजो, आज बिहान को जानुभयो, हिजो बेलुका हजुर जानुभएको। अनि एकदमै पत्रकारभन्दा पनि बढी बोली रे यस्तो त भन्थे होइन। होइन बोलोस् नबोलोस् उसले मारे हो होइन, भगवान्लाई थाहा होला, उहाँहरू झिकाउँ न, जुन चार कोठामा बस्छ नि त्यो निकालौँ न, अनुसन्धानमा राखौँ, एकचोटि मात्रै होइन 10 चोटि दोहोऱ्याएर सोधौँ, हामीलाई सोधौँ, हामीले गल्ती गरे हामीलाई पिटौँ, उसलाई पिटौँ, त्यसरी हामी दिन्छौँ कि सही गर्छौँ, हामी पिट्न मिल्छ भनेर ल त्यसरी न्याय दिलाउनु पऱ्यो नि त। अनि एउटा बोलाउने भित्र लाने पुलिसहरूले, अनि भित्र लगेर सोध्ने, अनि त्यो निकालिदिने, अर्कोलाई बोलाउने, अनि यत्रो बिटा पायो भनेदेखि त्यहीपट्टि लाग्ने हो किन? यस्तो हुँदैन हाम्रो देशमा, यस्तो हुँदैन के, धेरै अन्याय भएको छ के।
हो, त्यो त सही कुरा हो।
आमा चाहिँ सुतिरहेको छ त्यहाँ बिहोस भएर, अनि बाउजना ल्याएको छ अरे पुलिसले भित्र ल्याएको छ अरे अहिले बच्चाको मरे बच्चाको बाउलाई।
त्यो एकवटा लगाएर कुरा गर्ने, अर्को निकाल्ने, फेरि अर्कोलाई लगाएर कुरा गर्ने, हुँदै हुँदैन नि।
यस्तो हुन्छ त? मलाई अचम्मै भने होइन, अचम्मै लाग्यो, यो चाहिँ हुन सक्दैन है। हजुरहरूले पनि अलि जस्तो जस्तो उसको बच्चा मऱ्यो नि, मेरो त भन्ने हो भने 23 वर्ष लागि छोरी कुहिरेले अहिले डक्टर पढ्न पठाइनु लागेको छ कान्छी छोरीलाई, 12 सकी, 12को पनि ए आयो मेरो कान्छी छोरीको। ठुलो छोरी अहिले 17 क्लासमा पढ्छ अरे है, मलाई थाहा छैन, इन्डियामा पढ्छ बेङ्गलोरमा, कुहिरेले पठाइदियो हो। छोरो अहिले साईबाबा होस्टेल गौशालाको पशुपति अगाडि है, म नाम सम्झिन्छु त्यहाँ हाम्रो मिसको, उहाँले पढाइदिनु भएको छ निःशुल्क। एकदम दुःख पाएको मान्छे हो, यस्तो धेरै भोगेको छ, यस्तो अन्याय सहनु होइन, हजुरहरूले गर्नुपर्छ। हजुरहरू मर्नु र हाम्रो मर्नु एउटै हो। र हजुर अपिल भन्दा अपिस कहाँ
तपाईँले वडा अध्यक्ष, अब तपाईँहरूले भन्यो भनेको त वडा अध्यक्षलाई हो, वडा अध्यक्षले के भन्नुहुन्छ?
होइन अपिल के
होइन, उहाँलाई भन्न जानै पाएन। हामी म त भन्ने हो भने हिजो गएको, हिजो गएपछि मैले हल्ला खल्ला गरेर सबै बढी लिएर जाँदाखेरि खाना पकाउने बेला हो, काठमाडौँबाट बच्चाहरू शुक्रबार बेलुका बोलाएर आज बिहानै पठाउनु पर्ने, खाना पकाउन आएपछि उहाँ बहिनी भर्खर पुग्नु भएको थियो।
जाउँ भन्यो भने जानु
ए उहाँलाई हामी सबै जान्छौँ, उहाँलाई सबै यो गरिदिनु पर्यो, न्याय पाउनु पर्यो, हजुरले लेखिदिनु पर्यो, हो कि होइन? तर अपराधी नचिनिकन फेरि यो भन्न हामी सक्दैनौँ, हो कि होइन बहिनी? यो अनि अनुसन्धानमा उसलाई चिनिन्छ, यो ग्यारेन्टी हो, चिनिन्छ।
अनुसन्धानमा
त्यति 4 बजी राति, 4:30 बजी राति कोही पनि आउँदैन अर्काको ओछ्यानमा, 16 महिनाको बच्चा फालेर कोही पनि आउँदैन, यो चिनिन्छ क्या।
निन्द्रामै फाइला जस्तो छ त्यो त।
निन्द्रामै रे, अब पुलिसले भन्यो रे हो कि होइन, फेसबुकमा हालेखेरि म त फेसबुक खोल्न जान्दिनँ, नाकमा मात्रै छ पानी, पेटमा छैन भनेर पुलिसले, अब त्यो पुलिसले जान्दा होला होइन, त्यो मलाई थाहा भएन।
नाकबाट खोइ पानी छिरे छैन त्यस्तो भन्ने चाहिँ खबर आएको थियो।
ए सुताइराखे बच्चा फालेको।
त्यस्तो हो त्यो फेसबुक।
नाकबाट पानी अलिकति छिरेको छ अरे,
सुताएको नानी पानी लिन गएको बाबुआमा, अनि मामा घरबाट आएको हजुरबाउलाई चाहिँ यहाँ बस्नु है बा, तपाईँ बच्चा कुरेर बस्नु भने अरे, अनि भित्रबाट लाउने चाबीले ढोका लाउँछ नि, अनि बाहिर पनि हन्डेल के भन्छ त्यसलाई लाउने सिस्टम थिएन अरे। अनि नभएपछि यस्तो गरेर ढोका फेरि दिशा गर्न गएको नि अरे, दिशा गर्न गयो अरे, ढोका ढक्काउँदाखेरि खोलिएछ अरे। अनि हजुरबाउ 2 मिनट पिछा गरेर आउँदाखेरि बच्चा छैन अरे।
छैन।
ए
अनि बच्चा सुते जस्तै गरी ओढ्ने ओढाइराखेको छ अरे, बच्चा बाउ यहाँ लया छ अरे त, बच्चा हजुरबाउ पनि लया छ अरे।
सुतिर टोइलेट जाने बेला सुतिरहेको थियो अरे क्या यसरी।
अनि यो त साह्रै अन्याय भयो नि त। 2 मिनट फेरि त्यही एकजना अब कसले भन्यो के भन्यो भगवान् जाने, उहाँले पनि हिजो भएर ल्याउनु भएको छ हो क्या?
अन्याय त अन्याय नै हो।
म त आइहालेँ, हजुरले भन्दै हुनुहुन्थ्यो सोध्दै हुनुहुन्थ्यो, त्यो निस्किया थिएन, पछि निस्किया अरे। अनि ओढ्नी ओढाइराखे, अब बा उहाँ त्यो कोठाको बा चाबी लाएर पिसाब गर्न गयो नि मलाई थाहा छ, म त पानी लिन गएको, रित्तै भाँडा लिएर आएको भने अरे। त्यो भगवान् जाने हो कि होइन होइन। 2 मिनट बच्चा छैन, मेरो बच्चा खोइ मेरो बच्चा खोइ भन्दाखेरि ए बच्चा बाबा आमाले लिएर गयो होला नि त पानी लिनलाई, तपाईँ चिया खानु भने अरे है। सुन्नु पनि। अनि अरू
अर्को पनि घटनाहरू हुने स्थिति छ जसले हामीले शङ्का गऱ्यौँ। हिजो बेलुकै हाम्रो त्यहाँ भनाभन भइसक्यो।
होइन, अरू घटना त भइ नै हाल्छ नि भाइ, अरू घटना त भइ नै हाल्छ नि, यस्ता मान्छेले जहाँ पनि मार्छन्, यो थाहा भएको कुरो होइन।
हो,
तर अरू घटना भन्दा पनि त्यो बच्चाको आमा चाहिँ, त्यो बच्चा मरेको आमा चाहिँ अनि अब आज यस्तो होस् है पर्खी भनिदिने, भोलि पर्खी भनिदिने, अनि त्यो के रोएर सधैँभरि जिन्दगीभरि बस्ने
बस्ने कुरै हुँदैन, बस्ने कुरा नै हुँदैन। हामी मात्रै तपाईँ र म छलफल गरेर हुँदैन, ठाउँमै जानुपर्छ भन्ने
हुँदैन,
अचम्म होइन। सबै आएको छ नि, त्यही भएर त हामीले जम्मै गाउँले उठाएर ल्याएको छौँ हामीले बोलाएर, सबैलाई बोलाउँ, छलफल गरौँ, कोठाका मान्छेहरू राखौँ।
कारणले नै हो होइन। यो भोलि आज एउटालाई पर्छ, भोलि अर्कोलाई पर्छ, सबैको कुरा।
अब हामी पारीको हामीलाई त केही पनि थाहा छैन हो कि सुनेको कुरा गरे हो, सबै राखौँ, कोठाका मान्छेहरू बोलाउँ हो कि होइन। पुलिस मिडिया सबै मिडियाहरू आउनु भएको छ, पुलिसलाई बोला भनौँ, वडा अध्यक्षलाई
अनुसन्धान गरौँ।
अहिले हामी पनि अब त्यही, हामी अब तपाईँले भन्नुभएको मामा होइन, हामीलाई चाहिँ पीडा छैन, त्यही कारणले किन भएन, 3 दिन 4 दिन भइसक्यो, 3 दिन 4 दिन भइसक्यो, यही कारणको लागि नै हामी अब ठाउँमै दबाब दिनुपर्छ भनेर त्यही अनुसारले आएको हो त्यहाँ।
बोलाउँ। पीडा छैन भने होइन है, त्यो त पीडा छ भने नि त। अहिले गयौँ, बच्चा आमा बेहोस भइरहेछ उतातिर, अब यहाँ बच्चा बाउले लिएर आएर पो अनुसन्धान गर्न लग्यो भन्ने सुन्छौँ हामी होइन।
अनुसन्धान गर्नु होइन, बच्चाको बाउ हामी सबैजना चाहिँ भएर किन ढिला भयो भन्ने कारणले गर्दाखेरि सोध्न गएको भन्ने कुरा मात्रै हो। अनुसन्धान बच्चा बाउलाई
भने चाहिँ वडा अध्यक्षलाई बोलाउने कुरो छैन पुलिसको,
पुलिसले त के गर्छ थाहा भएन, वडा अध्यक्षलाई हामीले चाहिँ ल्याउनु लाग्यो हो, के को मिटिङ छ भनेर।
पुलिसलाई वडा अध्यक्ष बोलाउनु पर्छ भन्नुभएको छैन हजुरहरूले।
बोर्ड मिटिङ
यहाँ पुलिससँग त हाम्रो भेटै भएन, माथि गएको मान्छेसँग।
हामी त यहाँ आउने बित्तिकै उता जा उता जा उता जा, अर्को आएछ फेरि टोली तिमीहरू जस्तो भनेर पहिला पठायो है, भएको कुरा गर्नुपर्छ।
अब यहाँ बाहिरको पुलिससँग कुरा गर्ने होइन,
हो,
उता हट्नुहोस्, हाम्रो तिमीहरू जस्तो
जो सम्बन्धित व्यक्ति हो उसँग कुरा गर्नु पऱ्यो।
धेरै आउँछ।
पीडित अरू पनि आएको छन् भनेर पठाएको हामीलाई यता हटा, भएको कुरा गर्नुपर्छ।
त्यहाँ अर्को केस पनि घटेर
होइन, यहाँ एक्सिडेन्ट भएको छ नि त जनागालमा।
केस त घटेको छ नि, ठाउँ ठाउँमा घट्छ नि, यस्तै त हो नि। एउटा केस घट्छ, कसैले जोड्दैनन्, कसैले न्याय खोज्दैनन्, अनि अर्को घट्छ अर्को घट्छ, हो कि बदमासले जहाँ पनि बदमास गर्छ, यस्तै त हो नि।
हो,
होइन, अब यो दबाब दिएरै निकाल्नुपर्ने हुन्छ सबै कुरा चाहिँ। अब तैपनि अब छलफल हुँदैछ भने पछाडि हामीले
त्यही त हिजो किन भनिनस् तत्कालै जुन घटना भएको थियो तेरो त्यति बेला किन भनिनस् भन्ने हुन्छ फेरि भाइ, यति सोध्नु है, मभन्दा भाइ भएर मैले सम्झाइदिएँ यो।
हो,
म कुनै मिडिया नै होइन, कालो अक्षर लेख्न जाने पनि छैन, ऊ त्यो मसिदिएँ भने यसरी सही गरिदियो भने सही गर्ने गरेँ मैले भाइ, हेर्नु भाइ मैले सम्झाएको के सम्झायो भने हिजो किन चुप लाइस् है, कसले बोलाएको थियो के भन्यो किन चुप लाइस् भनिनस् भन्छन् है।
ल्याप्ची।
फेरि 5-7 दिन भएपछि यो मैले सम्झाइदिएँ हो हजुरलाई।
त्यो पनि त्यो पनि
तपाईँको आफ्नै भान्जा, म गाउँले, मैले त्यो नानीलाई चिने पनि थिएन, हिजो मात्रै हामी जम्मै जुटेर हेर्न गएको, यस्तो भोरे भनेर अस्ति भएको घटना हिजो हेर्न गएको हामी। एउटा दया मायाले गर्दा सधैँभरि दया माया हुन्छ मेरो मनमा चाहिँ, सधैँ हुन्छ।
त्यो त अति भयो नि त। तपाईँ त्यसको माया बाबुसँग रिसी भयो भने त्यो सानो 16 वर्षको बच्चाको त केही
अति अत्याचारै अत्याचार, ऊ गाडीमा आएको दाजुहरूलाई सम्म हामीले
के आमा
पनि
सुनाएर समेत झारे हामीले,
बाउलाई
भएन है,
त्यसरी
गर्नुपर्छ होइन, जे
गर्नुपर्छ
अत्याचार भएर
गरे पनि
त्यो त।
गाडीमा सँगै चढेको दाईहरूलाई झारेको हामीले अहिले,
बच्चाको लागि।
बच्चा भनेको त भगवान् हो नि।
यस्तो अन्याय भएछ हाम्रो ठाउँमा भनेर।
हामीले पनि भनेको त्यही नै हो। अब त्यहाँ एकजना दुईजनालाई लिएर आएर चितवन।
कोही छैन नभन नानी, तिमी कहाँ कहाँ चितवन कि कहाँ अरे तपाईँको बहिनीको घर? चितवन रे, कोही छैन मेरो कोही पनि छैन भनेर अब के न्याय पाउला र मेरो बच्चाले न्याय पाओस्, मेरो 16 महिना बच्चाले भने फेसबुकमा हालेर रहेछ नि, म फेसबुक थिच्न जान्दिनँ, यतापट्टि छिमेकीहरूले थिच्न जान्ने देखाइदिएँ। अनि त्यो एउटा आँसु झरेर हामी हिजो सबैजना जुटेर गयौँ, हामी 15-20 जना अझ बढी भएको थियौँ, उहाँ एउटा नानी जानुभएको थियो, पत्रकार नानी होइन। अनि त्यो नानी रोए आँसुले गर्दा हामीले सहयोग गर्न गयो, नगर भने पनि हामी गर्छौँ फेरि त्यस्तो। तपाईँको भान्जा भान्जी नगर भने हामी गर्छौँ, त्यस्तो हो कि।
गर्नुपर्छ, गर्नुपर्छ होइन। तपाईँ पनि त्यस्तो तपाईँको भान्जा भान्जी नभन्नु, हाम्रै समाजको मान्छे भन्नु न, तपाईँको भान्जा भान्जी भन्नु न।
अन्यायको न्याय चाहिन्छ हाम्रै, एकदम हाम्रै। त्यही त भन्छु त, चाहिन्छ न्याय, चाहिन्छ न्याय, चाहिन्छ भाइ, न्याय चाहिन्छ।
भोलि तपाईँको मान्छे परिरहेको छ भने म तपाईँको छोरो भनेर म आउने कि हाम्रो समाजको मान्छे भनेर भन्ने हो? यो कुराले कुरा गर्ने हो।
यो
त्यो तपाईँले मेरो भान्जा म वास्ता छैन भन्ने कुरा नगर्नु कि हामी पनि त्यही विषयमा आएको हो।
वार्ता गर्न भने होइन, तपाईँले गर्नु भन्नु पनि गर्छु भने क्या मैले चाहिँ सत्य कुरा त्यो हो कि।
बस बस हो, यही कुरा गरौँ न।
समाज सबै मिल्नुपर्छ,
चाहिन्छ न्याय चाहिन्छ।
हो, सबै मिलेर गर्नु पर्यो।
एकजुट भएर अगाडि बढाउनु
हाम्रो देशको
अत्याचार यो त धेरै अत्याचार
पर्यो।
कानुन फितलो छ, यसलाई हो।
क्या। 16 महिनाको बच्चा चारै कोठाको झिकाउनु पऱ्यो कि।
त्यो हाम्रो रोबरमा हाम्रा उ गरेर राखेको भए त हामी लास उठाउनै दिँदैन थियो नि, यो प्रक्रिया यहाँसम्म आउँदै आउँदैन थियो।
यहाँ अनुसन्धान गर्ने भन्दा बच्चा मरेको बाबाआमालाई त होइन नि, कोठामा बस्ने उहाँहरूलाई को शङ्का लाग्यो त्यसलाई झिकाउनु पऱ्यो कि, अनि थाहा हुन्छ।
बाउआमै पानी थाप्न गइरहेको थियो,
त्यही त फेरि तिनटै कोठा गएको भने तिनटै कोठा गएको एउटा कोठा
एउटा कोठा मात्र लुकेर बसेको
लास्ट पुलिसले कसले उठाउँछ, पुलिसले गयो सही त नभए ल्याएर अरे। अब त्यो पनि छ है छलफल। ओछ्यानमा बच्चा निदा बच्चा छोडेर यसरी गएको भने हामीले पनि सुनेको कुरा हो होइन। 2 मिनटको अन्तरमा बच्चा ओछ्यानमा सुताएको, हजुरबाउलाई साँची राखेर बस भनेर गएको, हजुरबाउ फेरि कानमा फेरि टुकेको छन्, यहीँ ल्याएको छन् रे हजुरबाउ मामा घरको फेरि अनि हस्पिटल गएको छ।
यहाँ ल्याएको छैन, हजुरबाउ हस्पिटल गएको अरे अहिले। हस्पिटल अहिले के भएर हस्पिटल गएको।
अनि त्यो हजुरबाउलाई राखेको, हजुरबाउलाई पिसाब लगाएर टोइलेटमा जानु, बच्चा छैन। अनि बच्चा छैन छैन बरु अपहरण गरेर लया भए कहाँ लयो के गरे नभेट्या भए बरु यो हुँदैन थियो, हुँदैन। अनि इनार उगारेर, इनार पनि होइन फेरि खानेपानी त्यो
रिजर्भ
ट्याङ्की, सेफ्टी
रिजर्भ ट्याङ्की रे, मलाई भन्न नि आउँदैन।
ट्याङ्की हो।
त्यो ट्याङ्कीमा
तल ट्याङ्की,
रिजर्भ ट्याङ्की होला।
अहिले हिजै गएर हेरेँ हामीले होइन, त्यहाँभित्र हालेर अनि अब त्यो कोठामा मान्छे सबैले हेर्दा फेरि नदेखे अरे बच्चा, नदेखाएर अनि घरबेटी बाह्र हेऱ्यो भने कि पुलिस आफैले हेरेपछि अनि हात देखेँ अरे, अनि निकालेको अरे।
रिजर्भ ट्याङ्की, सेफ्टी ट्याङ्की पानीको तल अन्डरग्राउन्ड ट्याङ्की,
2 मिनटमा अनि त्यो बच्चा अनि कोठामा मान्छे नहाले कसले हाल्छ भन्ने कुरा चाहिँ सबैको भाव है।
त्यहाँ हामीलाई पनि भएको त्यहीँभित्रकै मान्छेले, बाहिरको मान्छेलाई
अनि फेरि सिसी क्यामेरा छ अरे उहाँ राजशाडोरीमा, सिसी क्यामेराले भन्छ अरे अब सबै त्यही घरको मान्छे पानी लिएर आएको गएको मात्रै देखिन्छ, जहिले पनि देखिन्छ, बाहिरको मान्छे आएन अरे।
केही पनि छैन।
सुत्या बच्चा छ के अरे 16 महिना बच्चा कसले हाल्न आउँछ र बाहिर।
त्यही पनि अब एक।